मामनी नासा जम्मै बेला खुसी परिमु पछिमा बानिजा भान्सी न्याउन छले पिहिरा खुसी तै चुबना छाउ त के त nga पछिमा सौल हाचै मनी हाचै खाना टुटफुट ताइमु चरी हाचै सायो पिल खात nga पछिमा सौल कि क्या बन्दी लाखने क्यालाई सायो पिल खात ती बन्दी लाखने तिले सायो पिल खात nga पछिमा सौल आशीर्वाद लेम।
एकदमै रमाइलो लागिरहेछ, एकदम सहयोगको अनुभव भइरहेछ होइन। यस्तो सहयोग पाउनु भनेको एकदम ठुलो कुरा हो। अहिले त्यो लकडाउन र त्यसमाथि पनि भूकम्पले गर्दा एकदम दोधार चपेटामा परिरहेको बेलामा यस्तो सहयोग पाउनु भनेको एकदम ठुलो कुरा हो। त्यसप्रति म भीषण शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो गाउँ पहिला मेरो गाउँ पनि रिन्टाङ नै हो र मेरो भनौँ न मेरो सबै यो मेरो सबै के भन्छ यो नाता मतलब मेरो भाइ खलक सबै रिन्टाङमै हुनुहुन्छ। म पनि पहिला रिन्टाङमै, मेरो घर पनि रिन्टाङमै भएको हुनाले म अझै पनि रिन्टाङ गाउँलाई माया लाग्छ मलाई। म जान मन लागिरहन्छ, देख्न मन लागिरहन्छ उहाँको व्यवस्थाहरू देख्दा र यसो बुझ्दाखेरि अलिक पिछडिएको हुँदाखेरि मलाई जति पनि मेरो मनभित्रैबाट मलाई अलि सङ्घर्षसँग दुःख केही गर्न पाए कतै अगाडि हुन्थ्यो कि भन्ने मेरो मनमा लागिरहन्छ।
जुन हाम्रा विदेशमा बस्नुहुने होइन दाजुभाइहरूले चाहिँ जुन हिसाबले आज यो विकासको भाइको परिवारले आफ्नो मावली गाउँ भनेर चाहिँ जुन हिसाबले आफ्नो रिन्टाङवासीलाई यो दुःख परेको बेलामा, यो पीडितको बेलामा चाहिँ के राहतको हिसाबले जुन हिसाबले उहाँले यो सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र यो मेरो वडाको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
मेरो धारणा के छ भने रिन्टाङवासीहरूको घर पुरानो छ। मैले पालिका लगायत विभिन्न ठाउँमा पनि यो घर सबै पुनः क्षतिमा राखेर नयाँ किसिमको घर बनाउनुपर्छ भन्ने आवाज मैले उठाएको छु। त्यससम्ममा मैले पालिकामा पनि कुरा उठाएको छु र त्यो सकेसम्म मैले पहल गर्नेछु। त्यो गर्ने विषयमा स्थानीयवासी अथवा गाउँले पनि सहमति भएको छ। र यस्तो नबनाउँदाखेरि घरिघरि त्यो घरहरूलाई कहीँ डुप्लिकेसन हुने अथवा खास राहत पाउने हुन गएको छ। यो सम्बन्धमा चाहिँ हामी सम्बन्धित ठाउँमा कुरा गर्ने विचारमा छौँ।
तपाईँ त यही गाउँको सदस्य, वडा सदस्य हुनुहुन्छ, तपाईँलाई कस्तो प्रतिक्रियाहरू आएको छ यहाँको गाउँका आमा बुवा दाजुभाइहरूले के भन्नुभएको छ यो राहत यसरी तपाईँहरूले सहयोग आउँदा?
अब यसरी सहयोग आउँदा त उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। अब हाम्रै गाउँको के अरे गाउँकै भान्जा भान्जीले हामीलाई यत्रो सहयोग गर्नुभएकोमा चाहिँ गाउँले चाहिँ सबै नै खुसी छ। उहाँहरू चाहिँ सबै खुसी भएर नि यहाँ नि सबै राहत दिन आउनुभएको छ। अनि त्यहीँ गाउँको बुढापाकाले चाहिँ भन्नाले बडाबुढीहरूले चाहिँ घरमै बसेर आशिष दिइराख्नु भएको छ उहाँहरूको लागि।
खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, हामी आज लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा आइपुगेका छौँ, जुन ठाउँमा जेठको 5 गते गएको भूकम्पले निकै नै क्षति पुर्याएको ठाउँ थियो, जुन हामीले तपाईँहरूको माझमा केही दिन अगाडि मात्रै रिङटाङ गाउँको भिडियो बनाएर ल्याएका थियौँ र तपाईँहरूलाई त्यो भिडियो देखाइसकेका छौँ। तपाईँहरूले हेरिसक्नु भएको छ, जुन भिडियोमा एकदमै दर्दनाक पीडाहरू भोगिरहेका हाम्रा रिङटाङ गाउँका बासिन्दाहरू हुनुहुन्छ। उहाँहरूको लागि अस्ट्रेलियाबाट यही ठाउँका बासिन्दाहरूले केही रकम सङ्कलन गरेर पठाउनु भएको रहेछ र त्यही रकमबाट यहाँ राहत उपलब्ध गराउनु भएको छ यही बासिन्दाहरूले, यहीँका सामाजिक अभियन्ताहरूले। र हामीलाई यो राहत बाँड्नको लागि तपाईँहरू आइदिनु पर्यो यो ठाउँमा भनेर हामीलाई बारम्बार फोन कलहरू आएपछि हामी यहाँ आउन सफल भएका छौँ। र रकम कसले पठायो र कसरी पठाउनु भयो हामी यहीँका बासिन्दाहरूसँग नै जानकारी राख्नेछौँ। आउनुहोस्, तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ रिङटाङ गाउँमा जुन राहत पठाउनु भएको छ, राहतको लागि रकम सङ्कलन गरेर पठाउनु भएको छ उहाँका भाइ, उहाँका दिदी, उहाँका बहिनीहरूले। हामी उहाँका दाजुसँग कुरा गर्दैछौँ। दाइ नमस्कार।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विकास गुरुङ, घर बुलबुले, मर्स्याङ्दी 8 बुलबुले।
यो राहतको लागि तपाईँको दिदी भाइ बहिनीहरूले पठाएको भन्नुभएको छ, उहाँहरूले चाहिँ कसरी पठाउनु भयो त्यो भनिदिनुहोस् न।
यो राहत चाहिँ मेरो भाइ रामु गुरुङ, दिदी वर्ता गुरुङ, बहिनी देवी गुरुङले चाहिँ अस्ट्रेलियाबाट उनीहरू तिनजना मिलेर एकमुष्ट रूपमा 1 लाख रुपियाँ पठाउनु भएको थियो। अनि त्यही रकम चाहिँ हामीले खाद्यान्न किनेर खाद्यान्नको रूपमा यो रिन्ट्याङको 26 घर, अनि तल ज्यामिरे 6 घर, अनि तल के अरे नन्देसराको चाहिँ प्रभाव के अरे भूकम्पबाट अलिक धेरै प्रभावित भएको 5-6 घर हेरेर उनीहरूलाई बाँडेको हो।
हजुर, उहाँहरूले चाहिँ कसरी थाहा पाउनु भएछ कि यो ठाउँमा यसरी भूकम्प गयो होइन, यो ठाउँ यसरी पीडित छ भन्ने कुरा चाहिँ उहाँहरूले कसरी थाहा पाउनुभयो?
उहाँहरूले चाहिँ युट्युबमा हेर्नुभएको रहेछ, तपाईँहरूकै च्यानल युट्युबमा, अनि त्यसबाट थाहा पाउनु भएको रहेछ। अनि फोन गर्नुभएको थियो, अनि हामीलाई पनि सोध्यौँ, हामीले भन्यो अप्ठ्यारो छ, माथि हाम्रो मामाहरू हो, हामी पहिला सानोमा यहीँ खेलेको, हामीले अलिअलि सहयोग गर्नुपर्छ दिदी अनि भाइ बहिनीहरूलाई भनेको। अनि उनीहरूले पनि ल हुन्छ भन्ने हिसाबले उनीहरू
उहाँहरूले चाहिँ अहिले कस्तो प्रतिक्रिया दिनुभएको छ? आज बिहान पनि उहाँहरूसँग सायद सम्पर्क गर्नुभयो होला होइन, आज जाँदैछौँ हामी त्यो ठाउँमा भनेर। हामी बाटोमा पनि एकदमै अप्ठ्यारो बाटोहरू पार गर्दै यो ठाउँसम्म आइपुग्यो। तपाईँहरूले भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ यहाँका बाटोहरू हामी कति असहज गरेर पनि यहाँसम्म आइपुग्न सफल भएका छौँ। उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो बिहान?
बिहान उनीहरू धेरै खुसी हुनुभयो। मेरो ठुलिया पनि अस्ट्रेलिया हुनुहुन्छ, जुन व्रत दिदी र देवी बहिनीको मम्मी, उहाँले नि पछाडिबाट बोल्नुभएको थियो, मसँग बोल्नुभयो। एकदम खुसी लागिरहेको छ आफ्नो के अरे आफू जन्मेको ठाउँमा आफ्नो के अरे छोरीहरूले छोराहरूले राहत दिन खोज्दाखेरि धेरै खुसी हुनुपर्छ।
तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ? तपाईँको आफ्नै दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको छ, तपाईँ आफै पनि यहाँ यति दुःख गरेर आउनु भएको छ, यो सामानहरू प्याक गर्नलाई पनि टाइम लाग्यो होला होइन, कस्तो महसुस भएको छ?
के अरे राहत दिन पाउँदाखेरि खुसी महसुस भइरहेको छ। अब यति दुःख गऱ्यो, दुःख सुख बिर्सिरहेछ, दुःखहरू बिर्सेर जे होस् दिन पाउँदा धेरै खुसी भइरहेछ। हामीले तल भुलभुलेमा पनि दियौँ, नन्देसर र ज्यामिरेको के अरे पीडितहरूलाई, उहाँहरूलाई दिन पाउँदा खुसी लाग्यो। यहाँ पनि अब दिन पाउँदाखेरि यो आएको दुःखहरू बिर्सेर एकदम खुसीको महसुस भइरहेको छ।
यहाँ हाम्रो दिदी हामीसँगै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रा राहतको लागि रकम पठाउनु हुने दाजुभाइको सानीमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
चन्द्रकला गुरुङ।
चन्द्रकला गुरुङ।
तारे ngam तङ्गे पो
हजुर, हुन्छ हुन्छ। मलाई आउँदैन गुरुङ भाषा, म नेपालीमा सोध्छु, तपाईँ गुरुङ भाषामा भन्नुहोस् है।
ङा पछि म सँगै थेप्ले दिदी चमे न्याउल ङा साइली चाच्यौने चु रात पिर ङा बेले खुसी तै मामनी खुसी तै मु है। चारो दिदी आठले म पछि सँगै चरी म चदा तु चचकै खर्च ल्याएर पिर जम्मै खुसी तै खुसी तले तले ङा पछि म यो ने खेर ङा बेले खुसी तै नि ङा पछि सल।
हामी अस्ति नै पनि आएको थियो, तपाईँसँग भेट्यौँ होइन, तपाईँको भिडियोहरू देखेर यो ठाउँको भिडियो हेरेर तपाईँहरूलाई राहत पठाउनु भएको छ उहाँहरूले, एकदमै खुसी लाग्यो भन्नुभएको हो गुरुङ भाषामा। अरू आमाहरू पनि आउनु भएको छ, बाबाहरू आउनु भएको छ, उहाँहरूले के भन्नुभएको छ?
सबै आछ माउली सबै दिदीहरू सबै आछ। अनि के त नि त्यहाँदेखि जाँदै जाँदै
पहिले खुसी त मामा नाचेर विशेष
मामनी नाचा जम्मै बेला खुसी परी म पछि म भानिजा भान्सी न्याउलाई छले पिहिर खुसी तै चुबना छ्याउ त के त ङा पछि म सँल हाचै मनी हाचै खाना टुटफुट ताइमु चरी हाचै सायो पिल खाँत ङा पछि म सँल कि क्या बन्दी लाख्ने क्यालाई सायो पिल खाँत ती बन्दी लाख्ने तिले सायो पिल खाँत ङा पछि म सँल आशीर्वाद ले म।
के हो त।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ रिन्ट्याङ गाउँका वडा सदस्यज्यू। दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम कृष्ण कुमारी गुरुङ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8, रिन्टाङ र नन्देश्वर टोलको वडा सदस्य।
आज तपाईँहरूलाई राहत पठाउनु भएको छ अस्ट्रेलियाबाट, उहाँहरूले रकम सङ्कलन गरेर पठाउनु भएको छ, कस्तो महसुस भएको छ?
हामीलाई त धेरै खुसी लागेको छ। अब अहिले यत्रो दुःख परेको थियो गाउँमा, अनि के अरे राम गुरुङ, भाइ राम गुरुङ अनि बहिनी व्रत गुरुङ र बहिनी देवी गुरुङले चाहिँ अब यहाँ मामली गाउँमा धेरै दुःख परेको छ भनेर उहाँले चाहिँ त्यो दुःख देख्नुभयो हजुरहरूको मिडियाबाट हेरेर। अनि उहाँले चाहिँ दुःख देख्नु भएर चाहिँ गाउँलेको लागि 26 धुरी, माथि गाउँमा 26 धुरी अनि तल गाउँमा चाहिँ 9 धुरी गरेर अनि उहाँले चाहिँ राहत सहयोग गर्नुभयो। त्यसमा चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँलाई चाहिँ उहाँले जस्तै अरू मनकारी हुनेहरूले पनि यस गाउँलाई सहयोग गरिदिनु भए चाहिँ अझै राम्रो हुने थियो। र उहाँ तिनजना मेरो भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अलि राम्रो होस्, प्रगति होस् अनि उज्जवल उज्जवल भविष्यको कामना गर्न चाहन्छु, भन्न चाहन्छु, गर्न चाहन्छु।
योभन्दा पहिले यो गाउँलाई कुनै ठाउँ अथवा कुनै व्यक्तिहरूले सहयोग गर्नुभएको छ कि छैन?
योभन्दा अगाडि त राहत भनेर चाहिँ व्यक्ति र व्यक्ति भनेर आएको छैन। सङ्घ संस्थाले चाहिँ जस्तै के अरे Red Cross, Nepal Red Cross Society संस्थाले चाहिँ पहिला सुरुमा भूकम्प गएको दिनमा चाहिँ 5वटा तिरपाल दिनुभयो। अनि त्यसपछि 3 दिनपछि चाहिँ 3-4 दिनपछि चाहिँ फेरि पालिकाबाट भनौँ न विवादबाट चाहिँ विवाद व्यवस्थापन समितिबाट चाहिँ अनि 21वटा तिरपाल सहयोग गर्नुभयो। अनि जम्मा 26 घरलाई नै एक एकवटा तिरपाल सहयोग भयो। अनि अस्ति 14 गतेको दिनमा चाहिँ फेरि उहाँले नै यही ठाउँमा आउनु भएर के अरे 18 घरलाई म्याट्रेस अनि एउटा झुल दिनुभयो, सहयोग गर्नुभयो। त्यति नै हो, अरू चाहिँ आएको छैन। पालिका वडाबाट चाहिँ सहयोग आएको छैन। उहाँले चाहिँ अब चाहिँ के अरे पालिका र वडाबाट चाहिँ हामीले नाम टिपेर दिएको छ। अनि के अरे उहाँले चाहिँ अब राहतको लागि चाहिँ छिटो नै व्यवस्था गर्ने चाहिँ भन्नुभएको छ।
तपाईँ त यही गाउँको सदस्य, वडा सदस्य हुनुहुन्छ, तपाईँलाई कस्तो प्रतिक्रियाहरू आएको छ यहाँको गाउँका आमा बुवा दाजुभाइहरूले के भन्नुभएको छ यो राहत यसरी तपाईँहरूलाई सहयोग आउँदा?
अब यसरी सहयोग आउँदा त उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। अब हाम्रै गाउँको के अरे गाउँकै भान्जा भान्जीले हामीलाई यत्रो सहयोग गर्नुभएकोमा चाहिँ गाउँले चाहिँ सबै नै खुसी छ। उहाँहरू चाहिँ सबै खुसी भएर नि यहाँ नि सबै राहत दिन आउनुभएको छ। अनि त्यहीँ गाउँको बुढापाकाले चाहिँ भन्नाले बडाबुढीहरूले चाहिँ घरमै बसेर आशिष दिइराख्नु भएको छ उहाँहरूको लागि। अनि त्यसपछि अब मेरो तर्फबाट र मेरो वडाको तर्फबाट, मर्स्याङ्दी गाउँपालिका 8 को वडाको तर्फबाट चाहिँ उहाँलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम जितबहादुर गुरुङ, घर भुलभुले हो। म चाहिँ सामाजिक कार्यकर्ता पनि हो। खुदी अमर माविको व्यवस्थापन अध्यक्ष छु। यो सिनाडो सहर पावर कम्पनीको सरकार समितिको अध्यक्ष छु र नेकपा एमालेको पनि जिल्ला कमिटी सदस्य छु। म चाहिँ सामाजिक कार्यकर्ता हो।
आज तपाईँहरूलाई तपाईँहरूको आफ्नै आफन्तले भनौँ न राहत पठाउनु भएको छ, रकमहरू सङ्कलन गरेर उहाँका दिदीबहिनी दाजुभाइहरू मिलेर राहत पठाउनु भएको छ यो ठाउँमा, र तपाईँ पनि एकदमै एक्साइटेड भएर यो ठाउँसम्म आउनु भएको छ, तपाईँलाई कस्तो फिल भएको छ?
म हरेक गतिविधिमा यो रिन्टाङको विषयमा चाहे भूकम्प जाओस् या बाढी पीडित होस्, हरेक कुरामा म सम्मिलित हुन्छु, किनभने म यही ठाउँको मान्छे हो र मेरो अलिकति भावनात्मक रूपमा पनि रिन्टाङवासीसँग मेरो सम्बन्ध छ। र योभन्दा अघिको भूकम्पमा पनि धेरै सहयोग गरेको थियौँ र यसपटकको भूकम्पमा पनि म भोलिपल्ट नै आएर सबै हेरेर गएको थिएँ। र मैले यो रिन्टाङवासीहरूलाई सहयोग गर्नलाई विभिन्न सङ्घ संस्था, रेडक्रस लगायत सङ्घ संस्थाहरू अथवा स्थानीय सरकार, प्रदेश सरकारसँग पनि मैले समन्वय गरेको थिएँ र उहाँहरूबाट पनि सौदा सहयोग भइसकेको छ। र अहिले यो उहाँहरूको भान्जा हो रामु गुरुङ भन्ने अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको दाजुभाइहरूले दिदीबहिनीहरू मिलेर पैसा पठाउनु भएको रहेछ र त्यसको राहतको क्रममा उहाँहरूले नै मलाई पनि जाउँ भन्नुभयो र म आएको र यस यहाँ आएर सम्मिलित हुनु पाउँदा मलाई चाहिँ खुसी लागेको छ मेरो व्यक्तिगत तर्फबाट। र यस्तो सहयोगहरू जुटाउन म धेरै प्रयासमा छु। मेरो धारणा के छ भने रिन्टाङवासीहरूको घर पुरानो छ। मैले पालिका लगायत विभिन्न ठाउँमा पनि यो घर सबै पूर्ण क्षतिमा राखेर नयाँ किसिमको घर बनाउनुपर्छ भन्ने आवाज मैले उठाएको छु। त्यससम्ममा मैले पालिकामा पनि कुरा उठाएको छु र त्यो सकेसम्म मैले पहल गर्नेछु। त्यो गर्ने विषयमा स्थानीयवासी अथवा गाउँले पनि सहमति भएको छ। र यस्तो नबनाउँदाखेरि घरिघरि त्यो घरहरूलाई केही डुप्लिकेसन हुने अथवा खास राहत नपाउने हुन गएको छ। र यस सम्बन्धमा चाहिँ हामी सम्बन्धित ठाउँमा कुरा गर्ने विचारमा छौँ।
हजुर, आज चाहिँ हामी रिन्टाङ गाउँमै पुग्ने एउटा भावना लिएर आएको थियो होइन, तर गाउँ एकदमै टाढा छ, बेसी सहरबाट पनि एकदमै टाढा रहेको छ र बाटो पनि त्यस्तै अप्ठ्यारो रहेछ। हामी बाटोकै कारणले गर्दा हामी गाउँसम्म पुग्न असफल भयो, हामी बिच बाटोमै छौँ अहिले होइन। गाउँका बासिन्दाहरूलाई यहीँ नै बोलाएर हामीले राहत वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो फिल भएको छ? हामी गाउँमै जान पाएनौँ, हामी गाउँमै जान पाएको भए अझै खुसी महसुस हुन्थ्यो होला भन्ने एउटा हुन्छ नि विचारमा, के लाग्छ तपाईँलाई?
हामीलाई गाउँमै जान पाए हुन्थ्यो चाहिँ लागेको हो। मौसमले पनि साथ दिएन, बाटो पनि बिग्रेको रहेछ अस्तिको झरीले गर्दा, र गाडी नगएको कारणले गाउँलेलाई यहीँ बोलाएको हो हामीले। र गाउँमा गएर दिन नपाए पनि उहाँहरू सबै यहाँ आउनु भएको छ, उहाँहरू सबै खुसी हुनुहुन्छ र उहाँहरू खुसी भएर यो राहत लिएको जस्तो मलाई लागेको छ। अन्य विषयमा त हाम्रो गाउँवासीहरूले को चाहना, उहाँहरूको इच्छा पुर्याउन त हामी प्रयासमा छौँ, तर त्यो इच्छा पुर्याउन त हामीलाई गाह्रो पनि छ। मानवीय स्वभाव हो, उहाँहरूले चाहनुहुने, तर हामीले सबै चाहनालाई पुरा गर्न पनि सक्दैनौँ। र यहीँसम्म आएर भने पनि उहाँहरूको केही राहत भयो कि भन्ने मलाई लागेको छ।
हाम्रा राहत पठाउनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद छ मेरो पर्सनल लगायत म सामाजिक कार्यकर्ता हिसाबले। उहाँहरूले जुन राहत पठाउनु भएको छ, आफ्नो घाँस काटेर अरू साथीहरूसँग सम्पर्क गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई अब स्थानीयवासी अथवा सामाजिक कार्यकर्ता अथवा मेरो पार्टी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँ हामीसँग नजिकै हुनुहुन्छ मर्स्याङ्दी गाउँपालिकाका वडा सदस्य। आउनुहोस्, हामी उहाँसँगको प्रतिक्रियालाई अगाडि बढाउँ। दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
धन्यवाद छ बहिनी। यहाँ मेरो नाम चाहिँ होमराज तामाङ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 को म वडा सदस्य पनि।
हजुर, आज तपाईँहरूलाई यहाँसम्म रकम पठाएर राहत सङ्कलन गरेर यहाँसम्म पठाउनु भएको छ हाम्रो अस्ट्रेलियाबाट दाजुभाइ दिदीबहिनीहरूले, तपाईँलाई कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेछ। जुन यो जेठको 5 गते जुन भूकम्प गयो, एक खालको यो 72 सालकै जस्तो यो भूकम्प आयो, त्यसले चाहिँ एउटा मर्स्याङ्दी गाउँपालिका अनि लमजुङका केही पालिकाहरूमा जुन खालको यो भूकम्पले क्षति पुर्यायो, त्यसको लागि हाम्रो मर्स्याङ्दी वडा नम्बर 8 को यो केन्द्रबिन्दु भएको खासै हो। त्यसले गर्दाखेरि चाहिँ विशेष रूपमा चाहिँ हाम्रो वडा नम्बर 8 बस्तीहरूमा चाहिँ यो बढी क्षति भएको छ। त्यो क्षतिमा चाहिँ रिन्टाङ गाउँमा सबैभन्दा क्षति भएको छ। 26 घरमा पुरै चाहिँ नि हाम्रो क्षति भएको कारणले चाहिँ हामी एकदम दुःखी छ। त्यसको लागि चाहिँ जुन हाम्रा विदेशमा बस्नुहुने होइन दाजुभाइहरूले चाहिँ जुन हिसाबले आज यो विकासको भएको परिवारले आफ्नो मावली गाउँ भनेर चाहिँ जुन हिसाबले आफ्नो रिन्टाङवासीलाई यो दुःख परेको बेलामा, यो पीडितको बेलामा चाहिँ के राहतको हिसाबले जुन हिसाबले उहाँले यो सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र यो मेरो वडाको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद हजुर।
धन्यवाद हजुर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नन्दीछोरा गाउँको आमा समूहको अध्यक्ष काशीमाया गुरुङ दिदी हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई योभन्दा पहिलोपटक रिङटाङ गाउँमा आउँदाको समयमा पनि एकदमै सहयोग गर्नुभएको थियो। हामी विशेष गरी चनौटी भन्ने ठाउँमा जानको लागि आएका थियौँ, तर यहाँ जुन ठाउँमा दिदी भएको ठाउँमा हामी आइपुग्दा दिदीले हाम्रो रिङटाङ गाउँमा जानुपर्छ, यो गाउँ चाहिँ एकदमै पिछडिएको गाउँ छ, एकदमै धेरै टाढा पनि छ बाटो भनेर हामीलाई यो ठाउँसम्म हिँडेर हामीलाई बाटो चिनाउँदै बाटोमा गफ गर्दै गर्दै हामी यो ठाउँमा आइपुग्न सफल भएका थियौँ। जो दिदी एकदमै सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ र समाजको लागि एकदमै मनदेखि नै सहयोग गर्न चाहनुहुने एकदमै हृदय ठुलो भएको दिदी हुनुहुन्छ। उहाँ दुखी गरिबहरूको लागि एकदमै माया गर्ने उहाँको स्वभाव हुनुहुन्छ। उहाँले एकदमै माया गर्दै हामीलाई बाटोमा यति धेरै असहज बाटोहरू पनि हामी पार गर्दै आयौँ। हामीले त्यति बेलाको समयमा पनि हामी बाटोमा जुकासँग लड्दै लड्दै हामी यति 2 घन्टाको बाटो हिँड्दै रिङटाङ गाउँमा आइपुगेका थियौँ। दर्शकवृन्द, उहाँ दिदीलाई आज एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिदीकै माध्यमबाट हामी फेरि पनि रिङटाङ गाउँमा आउन सफल भएको छ। उहाँले हामीलाई तपाईँहरू आउनुपर्छ बहिनी भनेर बारम्बार फोन गर्नुभएको थियो र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई फेरि पनि यो ठाउँमा आउने मौका दिनुभयो। दिदी नमस्ते।
नमस्ते। सर्वप्रथम हजुर दुईजना मिडियाकर्मीलाई मेरो धन्यवाद छ। आज तपाईँहरूले यति ठुलो उस गरेर पहिला यो 2018 जेठ 5 गतेको भूकम्पको कारणले गर्दा हजुर उहाँबाट यहाँसम्म आइदिनु भएकोमा हामीलाई एकदम खुसी छ। र अनि दोस्रो कुरा मेरो यो देश विदेशमा रहनुभएको ठुली ठुली बोजूलाई मेरो सेवा ढोक र तिनवटा दिदी र भाइ लगायत दुईवटा बहिनीलाई मेरो आशीर्वाद। उहाँहरूले यो राहत डोनेसन गरेर पठाइदिनु भएकोमा, उहाँहरूले डोनेसन गरिदिनु भएकोमा एकदम के अरे उहाँहरूलाई धन्यवाद छ। र मेरो गाउँ, पहिला मेरो गाउँ पनि रिन्टाङ नै हो।
र मेरो भनौँ न मेरो सबै यो मेरो सबै के भन्छ यो नाता मतलब मेरो भाइ खलक सबै रिन्डाङमै हुनुहुन्छ। म पनि पहिला रिन्डाङमै, मेरो घर पनि रिन्डाङमै भएको हुनाले म अझै पनि रिन्डाङ गाउँलाई माया लाग्छ मलाई। म जान मन लागिरहन्छ, देख्न मन लागिरहन्छ उहाँको व्यवस्थाहरू देख्दा र यसो बुझ्दाखेरि अलिक पिछडिएको हुँदाखेरि मलाई जति पनि मेरो मनभित्रैबाट मलाई अलि सङ्घर्षसँग दुःख केही गर्न पाए कतै अगाडि हुन्थ्यो कि भन्ने मेरो मनमा लागिरहन्छ। त्यही कारणले उहाँ अस्ति तपाईँहरू यहाँसम्म आइदिनु भयो र मैले दुःख गरेर भए पनि मेरो गाउँलाई पनि हेरिदिनुहोस् एकपल्ट, तपाईँहरूले यो माध्यम सञ्चारबाट केही गर्नु सक्नुहुन्छ भन्ने मेरो सोचमा पनि लाग्यो। हामीले त अब यस्तो कुनै ठाउँमा बसेर हामीले केही गर्ने उपाय पनि थिएन, हाम्रो केही विकल्प केही पनि थिएन। हजुरहरूले यो मिडिया साथ पत्रकारले तपाईँहरूले यो माध्यम गरिदिनु भएर देश विदेशमा कुना काप्चीमा हुनुभएका सबै इष्टमित्रजनहरूले हेरिदिनु भयो र यसमा उहाँहरूले सक्दो सेयर गरेर र सहयोग पनि गर्नुभएको छ राहतको लागि। म उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो हृदयबाट। र दोस्रो अनि तपाईँहरूले पनि यति धेरै सङ्घर्ष गरेर यस्तो विकटको ठाउँमा आइदिनु भएर यति उस गरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद छ। र यो विदेशमा रहनुभएका भाइ बहिनी लगायत मेरो ठुली बोजूलाई मेरो सेवा ढोक भन्दै म आशीर्वाद दिन चाहन्छु। र आजको राहत वितरण कार्यक्रममा म आउने त्यति उस पनि थिएन र मेरो भाइ विकास गुरुङले पनि दिदी आउनुहोस् तपाईँ हामी गएर यो राहतलाई वितरण गर्ने भनेर भाइले एकदम उस गरिदिनु भयो र भाइले मलाई पनि पहिल्यैदेखि नै सेयर गर्नुभएको थियो कुराहरू। त्यसको लागि म पनि यहाँसम्म आइदिएँ र यसमा मेरो छिमेकी, मेरो गाउँले र मेरो भाइ खलक दाजुभाइ दिदीबहिनीहरू नि धेरै खुसी हुनुभयो। यो माध्यम सञ्चारले गर्दाखेरि आज यहाँसम्म आइदियो, यहाँसम्म पुग्यो र अझै पनि यस्तै डोनेसनहरू केही कतैबाट आइदिए हुन्थ्यो भन्ने मेरो मनको इच्छाहरू र मेरो मनको कुराहरू छ होइन। र मिडियाकर्मीहरूले पनि सक्दो सेयर गरेर उसको अपलोड गरेर देखाइदिनु भएमा अझै पनि केही हुन्थ्यो कि उपलब्ध हुन्थ्यो कि भन्ने आशा चाहिँ छ अझै पनि भन्दै म यो अपिल गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
दर्शकवृन्द, अहिले हामीले राहत बाँडिसकेका छौँ। उहाँहरूको प्रतिक्रिया कस्तो रहेछ, उहाँहरूलाई कस्तो लागेको रहेछ यो राहतहरू उपलब्ध गराउँदा, उहाँहरूले राहत पाउँदा कस्तो फिल भयो, हामी उहाँहरूसँग जानकारी लिनेछौँ। भाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चेकबहादुर गुरुङ।
तपाईँको गाउँलेलाई राहत वितरण गर्ने कार्यक्रम आज सम्पन्न भएको छ, कस्तो फिल भएको छ?
एकदमै रमाइलो लागिरहेछ, एकदम सहयोगको अनुभव भइरहेछ होइन। यस्तो सहयोग पाउनु भनेको एकदम ठुलो कुरा हो। अहिले त्यो लकडाउन र त्यसमाथि पनि भूकम्पले गर्दा एकदम दोधार चपेटामा परिरहेको बेलामा यसो सहयोग पाउनु भनेको एकदम ठुलो कुरा हो। त्यसप्रति म भीषण शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
दिदी नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते। के अरे मेरो नाम छेउमाया गुरुङ अनि गाउँ रिन्ट्याङ, के अरे मर्स्याङ्दी 8 बुलबुले गाउँपालिका।
हजुर हजुर हजुर। तपाईँहरूले आज राहत पाउनु भएको छ, कस्तो लागेको छ?
धेरै महसुस भइरहेको खुसी, के अरे यसो राहत दिँदाखेरि के अरे योभन्दा अरूले पनि यस्तै सहयोग गरिनुहुन्थ्यो भन्ने आशा गरिरहेको छ।
राहतमा के के छ हेर्नुभयो?
दाल, नुन, चाउचाउ अनि चामल, त्यति हो, तेल।
हजुर। तपाईँहरूले यति भए पनि तपाईँहरूलाई केही दिनको लागि राहत मिलेको छ होइन, एकदमै खुसीको महसुस पनि व्यक्त गर्नुभएको छ। गाउँका अन्य आमाहरूले के भन्नुभएको छ?
धेरैभन्दा धेरै खुसी अनि उनीहरूलाई पनि धेरै के अरे खुसी दिन चाहन्छु, त्यति नै हो।
तपाईँलाई यो राहत पठाउनु भएको जो दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो छोरीहरूलाई धेरैभन्दा धेरै खुसी, धन्यवाद।
हजुर।
अनि अर्कै पालिमा यस्तै सहयोग गरिरहँदै गर्नु, त्यति नै हो।
आगामी दिनहरूमा पनि फेरि सहयोगको अपिल, दुखी गरिबहरूलाई, पीडितहरूलाई अझै पनि सहयोग गर्न सकुन् होइन। अहिले हामीसँग यहाँका बासिन्दाहरू राहत लिनका लागि लाइनमा हुनुहुन्छ। दुर्गाबहादुर गुरुङ हुनुहुन्छ, बगन बहादुर गुरुङ, पञ्चरी गुरुङ, तुलाराम गुरुङ, को हुनुहुन्छ तुलाराम गुरुङ? वृषराज गुरुङ, योगधन गुरुङ, योगधन गुरुङ को हुनुहुन्छ?
योगदान ल योगदान मामा खो यहीँ माथि चढाइदियो ल फेरि
मोहन सिंह गुरुङ, कला गुरुङ,
आम्जो राडी आम्जो चाले खोज्यो राडी।
मनराज गुरुङ, शेरबहादुर गुरुङ,
शेरबहादुर बहादुर आच्यो।
धनजङ गुरुङ, धनजङ गुरुङ, गमबहादुर गुरुङ,
ल गमबहादुर र गमबहादुर नानी आइ नि हुन्छ।
वीर सुब्बा गुरुङ, वीर सुब्बा, वीर सुब्बा, नन्दकुमारी गुरुङ,
नन्द कुमारी
नन्दकुमारी गुरुङ, ए सुकमाया गुरुङ, धनबहादुर गुरुङ,
बाजे लाटा ठुलो खै बाजे लाटा
कुमधन गुरुङ, मकर राशि गुरुङ। मकर राशि को हुनुहुन्छ? मिन सुब्बा गुरुङ,
मिन सुब्बा र
देवीलाल गुरुङ, मिन सुब्बा खै, देवीलाल गुरुङ, मङ्गल बहादुर गुरुङ, बेलबहादुर गुरुङ, बेलबहादुर आउनुभयो, लोकबहादुर गुरुङ, लोकबहादुर, मङ्गल बहादुर गुरुङ, अर्को मङ्गल बहादुर है, रूपरस गुरुङ, कुडा बहादुर गुरुङ,